काभ्रेद्वारा आयोजित ऐतिहासिक विश्व मूलवासी दिवसको अवसरमा हुँदै गरेको यो कार्यक्रम सभाका कार्यक्रम सञ्चालक एवं जिल्ला सभा काभ्रेका सचिव चन्द्र तामाङज्यूलाई आजको यो ऐतिहासिक कार्यक्रम सम्पन्न हुँदै गर्दाखेरि हामी जिल्ला सभा काभ्रेको यो महत्त्वपूर्ण हलमा छौँ र आज कार्यक्रम हामी सम्पन्न गर्न गइराखेका छौँ। र आजको यस कार्यक्रम सभाको सभाध्यक्षता गरिराख्नुभएका जिल्ला सभा काभ्रेका अध्यक्ष एवं आजको यस कार्यक्रम सभाका सभाध्यक्ष दुर्गालाल तामाङज्यू, त्यसै गरी आजको यस कार्यक्रमका विशेष अतिथिको रूपमा पाल्नुभएका बागमती प्रान्तीय सभाका सदस्य, आजका यस कार्यक्रम सभाका विशेष अतिथि बाबुलाल तामाङज्यू, त्यसै गरी काभ्रे जिल्ला सभाभित्रका महत्त्वपूर्ण तहमा रहनुभएका, विभिन्न तह र तबकामा रहनुभएका पाल्नुभएका अतिथिज्यूहरू, यहाँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र केन्द्रीय सभाको तर्फबाट न्यानो स्यालुट गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आज जिल्ला सभा काभ्रेको आयोजनामा विश्व मूलवासी दिवस हामीले मनाउँदै गर्दाखेरि आज हामीले देशैभरि देशका प्राय सबै जिल्लाहरूमा जहाँसम्म हाम्रो सङ्गठनको गतिविधिहरू पुगेको छ ती सबै जिल्लाहरूमा हामीले यो कार्यक्रम मनाइराखेका छौँ। र आज हामीले मात्र होइन कि विश्वभरका मूलवासीहरूले आजको यो दिवस मनाइराखेको छ, मनाइराख्नु भएको छ र त्यसै क्रममा हामी पनि यहाँ मनाइराखेका छौँ। अहिलेको समयमा विश्व मूलवासी दिवस हामीले 31औं विश्व मूलवासी दिवस मनाउन गइराखेका छौँ। यो हाम्रो लागि अति नै महत्त्वपूर्ण समय हो। यसले हामीलाई धेरै कुराहरू दिएको छ, हामी त्यतातर्फ जोडिराखेका छौँ। त्यसै सिलसिलामा यो देशमा, हाम्रो देशमा विश्व मूलवासी दिवस मनाउँदै गर्दाखेरि हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन र सिद्धान्तले गर्दाखेरि हामी आज विश्व मूलवासी दिवस र विश्वभरका मूलवासीहरूले जसरी जल, जमिन र जुन कुराहरू अहिले माग गरिराखेका छन् र आफ्नो स्वामित्व जल, जमिन र जङ्गलप्रति हुनुपर्छ भन्ने जुन संयुक्त राष्ट्रसङ्घको र विश्वभरका मूलवासीहरूको जुन एउटा माग छ र विश्वभरका मूलवासीहरूले त्यसै गरी यो भूमिप्रतिको आफ्नो स्वामित्व प्राप्त गरेका छन्, ती कुराहरूलाई प्राप्त गर्नका लागि जसले महत्त्वपूर्ण भूमिका खेल्नुभयो उहाँकै कारणले गर्दाखेरि आज हामी विश्व मूलवासी दिवस मनाइराखेका छौँ। र हाम्रो देशमा रहेका हामी 80% अहिन्दू मूलवासी मङ्गलहरूले यो देशमा हामीले जल, जमिन र जङ्गलको स्वामित्व हामीमा छैन। यो संविधानको महत्त्वपूर्ण धाराहरूले हामीलाई चिन्दैनन्। यो देशका 20% हिन्दू आर्यहरूलाई मात्र चिन्ने गरी यहाँको संविधान बनाइएको छ र देशको मूल कानुन न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाभित्र रहेका सम्पूर्ण न्यायालयहरू अथवा त्यो कानुनहरू हामी 80% मूलवासी मङ्गलहरूको हक, हित र अधिकारका लागि बनेका छैनन्।
ए म त यहाँ बिहानै आएको।
त्यो चाहिँ अब हामी 80% बहुसङ्ख्यक मूलवासी मङ्गलहरूको निमित्त पनि बनाइनुपर्छ भनेर हामीले आवाज उठाउँदै आउने गरेका छौँ।
जो गए हुन्छ, जानु जानुहोस् न उहाँ। अब के भन्नु, अब जो गए पनि भइहाल्छ नि, त्यो दिइहाल्नु।
र आज हामीले विश्व मूलवासी दिवस मनाउँदै गर्दाखेरि जसलाई हामीले आज सम्झिराखेका छौँ अथवा जसलाई आज हामीले यो विश्व मूलवासी दिवसको अवसरमा सम्झिराखेका छौँ, एउटा ग्वाटेमालाको एउटा गाउँमा जन्मिएको एउटा नारी जसले आफ्नो बाल्यकालमा नै आफ्नो बाबु, आमा र भाइलाई विदा गर्नुपर्ने अथवा गुमाउनु पर्ने त्यो अवस्थाबाट सिर्जित भएको हुन्छ।
के अरे, भाउजू बुङ्गामा साथी म क्याप्टन छु। ल। ल।
आज हामीले 31औं विश्व मूलवासी दिवस मनाउँदै गर्दाखेरि उहाँलाई हामीले सम्झिराखेका छौँ। रेगोबेर्ता मेन्चु टमलाई हामीले सम्झिराखेका छौँ। एउटा ग्वाटेमालाको एउटा दुर्गम गाउँमा जन्मिएर हुर्किँदै गर्दाखेरि त्यो ग्वाटेमालामा भएका आम मूलवासीहरू जसले राज्यबाट जहिले पनि अपमानित भएर बाँचिराख्नु परेको अवस्था थियो, जसरी आज हामी यो देशमा यहाँका 80% अहिन्दू मूलवासी मङ्गलहरू आफ्नो पुर्खाहरूलाई गुमाएर, आफ्नो अस्तित्व गुमाएर, आफ्नो सभ्यता गुमाएर, हाम्रो धर्म संस्कार संस्कृति सबै कुरालाई चाहिँ हामीले गुमाएर हामी एउटा दोबाटोमा उभिएर हाम्रो धर्म यो हो कि त्यो हो, हाम्रो संस्कार यो हो कि त्यो हो भनेर हामी बाँच्नुपर्ने अवस्थामा ल्याइदिएको छ। त्यसै गरी त्यो रिगोबेर्ता मेन्चु एउटा कलिलो उमेरमा नै उसले अगाडि बढ्ने क्रममा ग्वाटेमालामा सन् 1959देखि एउटा गृहयुद्ध सुरु हुन्छ। त्यो गृहयुद्धको मारमा परेर उनले आफ्नो बाबु, आफ्नो आमा र आफ्नो भाइलाई गुमाउँछ। त्यस पछाडि उनलाई पनि मर्यो भनेर एउटा झ्यासघारीमा फालिन्छ र त्यहाँबाट बौरिएर उसले आफ्नो मात्र लागि होइन, समाज र राष्ट्रको लागि चाहिँ उसले आफ्नो अधिकारको लागि चाहिँ निरन्तर रूपमा लडिरहन्छ, लडिरहन्छ। एउटा 15-16 वर्षको उमेर भइसके पछाडि उसले बुझिसके पछाडि उसले समग्र रूपमा आफ्नो लागि मात्र होइन देशको लागि पनि लड्नुपर्ने रहेछ भनेर त्यहाँका आम मूलवासीहरूको निमित्त उसले चाहिँ आवाज उठाउँछ, जसले चाहिँ सभ्यता भयो, अधिकार भयो, समाज भयो, राष्ट्र भयो र त्यसभित्र रहेका सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ भूमि। त्यो भूमिविहीन भएर बाँच्नु परेको त्यो पीडालाई चाहिँ उसले बारम्बार रूपमा चाहिँ उसले आवाजहरू उठाइराख्छ। र जहाँ चाहिँ उसले एउटा नारीको निमित्त, एउटा मानव अधिकारको निमित्त र अर्को चाहिँ मूलवासीहरूको निमित्त चाहिँ उसले आवाज उठाउँछ। र मूलवासीहरूको निमित्त आवाज उठाउने क्रममा चाहिँ उसले सन् 1992मा उसले एउटा संयुक्त राष्ट्रसङ्घबाट शान्ति पुरस्कार पाउँछ। त्यो शान्ति नोबेल पुरस्कार पाइसके पछाडि चाहिँ अब त्यहाँको मूलवासीहरू चाहिँ विशेष गरेर अलि सभ्य भएर, चेतनशील भएर, जागरुक भएर, अधिकार प्राप्त भएर चाहिँ उनीहरू चाहिँ त्यो ग्वाटेमालामा चाहिँ अगाडि बढ्छ। र त्यही समय पछाडि चाहिँ अब सन् 1994 9 अगस्तदेखि चाहिँ उहाँले त्यो शान्ति पुरस्कार पाइसक्नु भए पछाडिका दिनहरूदेखि चाहिँ अनि हामीले चाहिँ यो विश्व मूलवासी दिवस मनाउनु पर्ने रहेछ भनेर संयुक्त राष्ट्रसङ्घले नै, मानव अधिकार आयोगले नै के गर्छ भने विश्व मूलवासी दिवस मनाउनुपर्छ भनेर घोषित गर्छ। त्यो दिनदेखि हामी आज 31औँ हाम्रो विश्व मूलवासी दिवससम्म हामी आइपुगेका छौँ मनाउनको लागि। र सन् 1994 9 अगस्तदेखि मनाउन सुरु गरेको विश्व मूलवासी दिवसले विश्वभरका मूलवासीहरूलाई अति नै चेतनशील, आफ्नो अधिकार र अस्तित्वको निमित्त बोल्न सक्ने र आवाज उठाउन सक्ने अवस्थामा ल्याइ पुर्याइदिएको छ। हामीले आज यो कार्यक्रमलाई अथवा यो दिवसलाई मनाउँदै गर्दाखेरि हामीले रिगोबेर्ता मेन्चुको जीवनीलाई अथवा उहाँले गरेको सङ्घर्षलाई अलिकति नजिक गएर हामीले हेर्दाखेरि यो हिसाबले हामीले अलिकति चित्रण गर्नुपर्ने हुन्छ। र हाम्रो देशको मामिलामा हामीले हेर्ने हो भने महामानव डाक्टर गोपाल गुरुङज्यूले सन् 1972देखि नै आफ्नो आवाजहरू उठाउँदै यहाँका मूलवासी मङ्गोलहरूको निमित्त उहाँले लेख्दै बोल्दै उहाँ पत्रकारिताको माध्यमबाट, शिक्षाको माध्यमबाट र उहाँले राजनीतिको माध्यमबाट विश्वलाई निहालिसक्नु भए पछाडि राजनीतिबाट मात्रै यो देशमा भएका सम्पूर्ण समस्याहरूको हल गर्न सकिन्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यू राजनीतिमा होमिनुभयो। र त्यस पछाडि आज हामी उहाँको छत्रछाया, उहाँको दर्शनबाट हामी प्रेरित भएर उहाँको मार्गदर्शनले हामीलाई डोर्याएर यहाँसम्म लिएर राखेको छ। यसै सन्दर्भमा हामी आजको यो ऐतिहासिक विश्व मूलवासी दिवस मनाउन गइराखेका छौँ। विश्वभरका मूलवासीहरूले आफ्नो हक अधिकार र आफ्नो देशभित्र नै आफू एउटा ढाँटिएर, एउटा दबिएर, अन्यायमा परेर बाँच्नु परेको पीडालाई शक्तिको रूपमा चाहिँ परिणत गरेको दिवसको रूपमा चाहिँ हामीले यो विश्व मूलवासी दिवसलाई चाहिँ लिनु जरुरी छ। जसरी रिगोबेर्ता मेन्चुले एउटा बाल्यकालदेखि नै एउटा द्वन्द्वको भुमरीमा परेको त्यो आफ्नो देश, जहाँ गृहयुद्धमा धेरै बन्दुकका आवाजहरू, बन्दुकका नालहरूबाट धेरै मानिसहरू मरिराखेको, मारिराखेको त्यो अवस्थाबाट उनले अब देशभित्र आफ्नो स्वामित्व प्राप्त गर्नको लागि चाहिँ लडेको लडाइँले उहाँले शान्ति पुरस्कार पाउनुभयो र त्यहीँबाट त्यो देशले पनि न्याय पायो र विश्वभरका मूलवासीहरूले पनि त्यहाँ त्यही ढोकाबाट नै आफूले अधिकार प्राप्त गर्न सक्ने एउटा ठाउँ देख्ने अवसर पाएको छ। र हाम्रो देशमा पनि हामीले अहिले हेर्ने हो भने हामी सबै कुराबाट, हामी जल, जमिन, जङ्गल, सभ्यता, इतिहास, यी सबै कुराहरूबाट हामी ठगिएका छौँ। र आज तपाईँ हामी स्कुल जुन विद्यालयका कोठाहरूमा पढ्छौँ, विश्वविद्यालयका कोठाहरूमा हामीले पढ्ने गरेका छौँ, त्यहाँ पढ्ने धेरै इतिहासका पानाहरू चाहिँ हामीले गलत पढ्न बाध्य भइराखेका छौँ। एउटा कुरा। अर्को कुरा, हामीले हाम्रो पुर्खाको इतिहास पढ्न पाएका छैनौँ, हाम्रो आफ्नै सभ्यताको इतिहास हामीले पढ्न पाएका छैनौँ। हामीले हाम्रो अनुहार नमिल्ने मानिसहरू, हाम्रो सभ्यता नमिल्ने मानिसहरू र हाम्रो कुनै पनि कुराहरू नमिल्ने मानिसहरूको इतिहास हामीले पढेर अहिले हामी एउटा शिक्षित नागरिकको रूपमा परिचित हुनु परिराखेको छ। हामीले कुनै पनि चिजहरू नमिल्ने मानिसहरूको अस्तित्व, इतिहास, सभ्यता हामीले पढेर यहाँसम्म आइपुग्दाखेरि हामीले के पायौँ त भन्दाखेरि एउटा जुन रूपमा एउटा कागले जसरी अरूको नक्कल गरेर ऊ जसरी हाँस जसरी हिँड्न खोज्छ, ऊ हाँस जसरी पनि हिँड्न सक्दैन र उसले आफ्नो हिँडाइ पनि बिर्सिन्छ। त्यसै गरेर आज यहाँका 80% मूलवासी मङ्गोलहरूलाई त्यस्तै बनाइएको छ यहाँको शासकहरूले। हामीले हाम्रो धर्म, संस्कार, संस्कृति, सभ्यतामा हामी हिँड्नको लागि पनि सकिरहेका छैनौँ र उनीहरूको धर्म, संस्कार र संस्कृतिलाई अँगालेर उनीहरूले जस्तै मान्न सकेका पनि छैनौँ। एउटा दोधारको बिचमा बसेर हामी मूलवासी मङ्गोलहरूलाई चाहिँ बाँच्नको लागि बाध्य बनाइराखेको छ। अहिले कोही समयमा हामीले हेऱ्यौँ भने आजै पनि यहाँका हिन्दू आर्यहरूले चाहिँ जसरी हाम्रो बलि राजालाई चाहिँ जसरी बाँधेर राखेका थियौँ, त्यसै गरेर तिमीलाई चाहिँ बाँधेर राख्न सकौँ भनेर एउटा बन्धनको रूपमा चाहिँ आज त्यो बन्धनहरू पनि मनाउने काम भइराखेको छ। कतिपय ठाउँहरूमा अबुझको कारणले, अज्ञानताको कारणले अथवा त्यो काग बन्न खोजेको कारणले, हनुमान बन्न खोजेको कारणले गर्दाखेरि कतै कतै हाम्रो मानिसहरूले पनि त्यो मनाइराखेको देख्न सक्छौँ नि। रक्षाबन्धनको नाममा त्यो एउटा हाम्रो पुर्खा जो महान पुर्खा हुनुहुन्थ्यो बलि, त्यो बलि पुर्खा, बलि राजा हाम्रो महान पुर्खा हो, उहाँलाई चाहिँ बन्धनमा राखेर मारेर अन्याय र अत्याचारमा गरेर यो देश चाहिँ उनीहरूको स्वामित्वमा पारेको नाउँमा चाहिँ उनीहरूले चाहिँ अहिले रक्षाबन्धन भनेर उनीहरूले मनाइराखेको छ। त्यसको एउटा खाडलमा चाहिँ हाम्रा मानिसहरू पनि परेर त्यो काग जस्तै गरेर आफूले आफ्नो हिँडाइमा पनि हिँड्न सकेका छैनन् र त्यो हाँसको हिँडाइमा पनि हिँड्न सकेका छैनन्। त्यसैले आज मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यो सबै कुराहरूलाई चाहिँ चिरफार गरेर राजहाँसले जसरी तपाईँले उसलाई दुध दिनुभयो भने त्यहाँको दुध र पानीलाई उसले छुट्याएर के गर्छ, पानीलाई एकातिर छुट्याएर त्यो राजहाँसले के गर्छ, दुध मात्रै खान्छ। त्यसै गरी आज मंगोल नेसनल अर्गनाइजेसनले हामीले के गरिराखेका छौँ भने दुधको दुध, पानीको पानी, अथवा सेतोलाई सेतो र कालोलाई कालो भन्न सक्ने, अथवा असत्यलाई असत्य र सत्यलाई सत्य भन्न सक्ने ठाउँमा चाहिँ अहिले यो देशमा राजनीतिक दल कुनै छ भने त्यो दल भनेको, त्यो सङ्गठन भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो। त्यसैले गर्दाखेरि आज हामी यो देशमा एउटा शक्तिशाली भएर उभिन सकेका छौँ। हामीले बोलेका, हामीले राखेका इतिहासका पानाहरू जुन हामीले प्रमाणहरू जुटाएका छौँ, त्यो प्रमाणहरूलाई आज यो देशका शासकहरूले किन काट्न सकिराखेका छैनन्? त्यो कुराहरूलाई चाहिँ काट्न सकिन्छ कि भनेर उनीहरूले कुनै कुनै बहानाहरू बनाएर हाम्रै मान्छेहरूलाई, हनुमानहरूलाई लगाएर चाहिँ यो मङ्गोल भन्ने चाहिँ हुँदैन भन्ने खालको चाहिँ विभिन्न खालको षड्यन्त्रहरू गरिराखेका छन्। तर पनि सत्य सत्य नै हुन्छ। सत्यकै कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यू र मंगोल नेसनल अर्गनाइजेसनले जित्दै आएको छ। र अहिलेको हामीले मान्दै गरेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको जगहरू पनि मंगोल नेसनल अर्गनाइजेसन र मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूकै कारणले गर्दाखेरि चाहिँ त्यो जग बलियो भएको छ। र त्यो जग हाल्नका लागि पनि उहाँले उठाउनु भएको त्यो एजेन्डाबाट, त्यो दर्शनबाट, उहाँले अगाडि बढाउनु भएको त्यो दर्शनबाट नै बनेको कारणले गर्दाखेरि पनि हाम्रो लक्ष्यहरू, हाम्रो दर्शनहरू, हाम्रो उद्देश्यहरू चाहिँ पुरा हुँदै गइराखेको छ। तपाईँलाई अघि मैले जोडेँ रिगोबेर्ता मेन्चुको जीवनीलाई हामीले नजिकबाट निहाल्दै गर्दाखेरि उहाँले पाउनुभएको सङ्घर्षबाट प्राप्त भएको यो विश्व मूलवासी दिवस र आज यो देशमा सबै कुराहरू सम्पूर्ण सर्वस्व नै हामीले गुमाएका थियौँ र अब हामी बिस्तारै बिस्तारै त्यो सर्वस्व गुमाएका कुराहरूलाई हामी बिस्तारै बिस्तारै पाउने क्रममा छौँ। त्यो पाउने क्रममा चाहिँ कसले गर्दा चाहिँ हामीले पाउँदैछौँ त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको कारणले गर्दाखेरि र मंगोल नेसनल अर्गनाइजेसनको कारणले गर्दाखेरि हामीले प्राप्त गरिराखेका छौँ। त्यो गुमाएका कुराहरू इतिहासमा हामीले पुर्खाहरू, हाम्रो महान व्यक्तित्वहरूलाई गुमायौँ। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा 24 लाखभन्दा बढी हाम्रा पुर्खाहरूलाई हामीले गुमाउनु पर्यो। यहाँका शासकहरूले उनीहरूलाई चाहिँ मर्नको लागि, बन्दुक बोक्नुको लागि पठाए, होइन? यी सबै कुराहरूबाट चाहिँ हामीले अब जोगिनको लागि र यो प्रमाणहरूलाई हामीले जुटाएर चाहिँ हाम्रो अधिकार र अस्तित्व प्राप्त गर्नको लागि चाहिँ मंगोल नेसनल अर्गनाइजेसन बाहेक अरू कुनै पनि विकल्प छैन भन्ने कुरा हामीले बुझिसकेका छौँ। र अहिलेका अन्य राजनैतिक दलहरू जो नयाँ जनैधारीहरू छन् अथवा पुरानै खालका त्यो एउटा मानिसहरू छन् अथवा राजनीतिज्ञहरू छन्, पुरानै एउटा खालको ढोली बोकेर हिँडिराखेका एउटा राजनीतिक दलहरू छन् जसले चाहिँ एउटा पुरानै खालको होइन जुन एजेन्डाहरू बोकेर हिँडिराखेका छन् र अहिले पछिल्लो समय तपाईँ हाम्रो अगाडि एउटा नयाँ राजनीतिक दल भनेर उदाएका ती जनैधारीहरू अथवा तिनीहरू एउटा खरानी धसेर हिँडिराखेका मानिसहरू तिनीहरूले पनि तिनै हिन्दू आर्यहरूको जगलाई बलियो बनाउनको लागि मात्रै अहिले उनीहरूले काम गरिराखेको कारणले गर्दाखेरि उनीहरूबाट हाम्रो चाहिँ मुक्ति छैन। अहिले पनि कुनै हाम्रै अनुहारका मानिसहरू तपाईँहरूले कुनै कुनै ठाउँ प्रमुख भएको देख्नुभयो नि तपाईँहरूले, होइन? तर उनीहरूलाई चाहिँ के भयो, उनीहरू चाहिँ एउटा खेतालो मात्रै भए। सीमित रूपमा त्यो दलका प्रमुख व्यक्तिले जहिलेसम्म उसलाई त्यहाँ बस भन्छ त्यति बेलासम्म बस्नु पर्यो। अहिले बागमती प्रदेशकै चाहिँ नि प्रमुखबाट होइन बहादुर सिंह लामाहरू, होइन, त्यसै गरी कुलमान घिसिङहरू, त्यसै गरी अन्य व्यक्तिहरू जो चाहिँ जुन राज्यको पहुँचबाट ओझेलमा पारियो त्यो भनेको चाहिँ उसले मालिकलाई चाहिँ खुसी बनाउने मात्रै हो। तर हामी चाहिँ के हौँ त, हामी मूलवासी मङ्गोलहरू चाहिँ हामी आफै नै मालिक हौँ, हामी नै मालिक हुन्छौँ, भोटर पनि हामी हुन्छौँ र भोट पाउने मानिस पनि हामी नै हुन्छौँ भनेर चाहिँ हामी अगाडि बढिराखेको कारणले गर्दाखेरि पनि हाम्रो मुक्ति चाँडै नै छ र हामी अति नै नजिक आइसकेका छौँ। त्यसैले गर्दाखेरि पनि अब हामी नजिकै चाँडै हामीले के गर्दैछौँ, सङ्गठनले के गर्दैछ भन्दाखेरि बृहत मङ्गोल अधिकार सभा भनेर हामीले देशैभरि चाहिँ व्यापक रूपमा लगिराखेका छौँ। यसले चाहिँ हामीलाई केतर्फ इङ्गित गर्छ अथवा अगाडि बढाउँछ भन्दाखेरि यो देशमा स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता जो महामानव डाक्टर गोपाल गुरुङजीले उठाउनु भएको थियो त्यो अझ अर्गानिक रूपमा अथवा ओरिजिनल रूपमा स्थापित नभए पनि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता नेपालमा आइसक्यो, होइन? त्यसलाई अझ सही रूपमा, सकल रूपमा चाहिँ हामीले स्थापित गर्नको लागि चाहिँ हामी अगाडि बढ्ने क्रममा छौँ। त्यसै गरी संविधानका विभिन्न धाराहरूमा एउटा मानव अधिकारका कुराहरू छ, त्यो कुराहरू पनि मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टजीले उठाउनु भएको थियो, त्यो कुराहरू पनि आइसकेको छ। र अब चाहिँ मुख्य कुरा भनेको हामीले चाहिँ यहाँका मूलवासी मङ्गोलहरूलाई चाहिँ जागरुक बनाएर यो देशका हरेक ठाउँहरूमा चाहिँ मूलवासी मङ्गोलहरूलाई नै शासकको रूपमा चाहिँ स्थापित गर्ने क्रममा छौँ। त्यसैले गर्दाखेरि यो बृहत मङ्गोल अधिकार सभाले चाहिँ देशभरका आम मूलवासी मङ्गोलहरूलाई चाहिँ आफ्नो अधिकारको निमित्त आफूले नै जागरुक भएर अगाडि बढ्नको लागि चाहिँ उत्प्रेरित गर्ने काम गर्दछ। त्यसैले गर्दाखेरि असोज 9 गते हामीले के गर्दैछौँ, बृहत मङ्गोल अधिकार सभा देशैभरि गरिराखेका छौँ। र हामीले बागमती प्रान्तीय सभाको मातहतमा चाहिँ हामीले हाम्रो राजधानी हेटौँडामा, बागमती प्रान्तीय सभाको राजधानी हेटौँडामा चाहिँ हामीले भव्य रूपमा सम्पन्न गर्न गइराखेका छौँ। भनेदेखि यी सबै कुरा प्राप्त गर्नको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ त भन्दा त्याग, तपस्या र बलिदान। कसले दिनुभयो? सबभन्दा पहिला महामानव डाक्टर गोपाल गुरुङजीले। उहाँको कारणले आज हामी यहाँ उभिएर यसरी बोल्न सक्ने अवस्थामा आइपुगेका छौँ। उहाँको त्याग, तपस्या र बलिदान, उहाँले त आफ्नो जीवनलाई नै बलिदान दिनुभयो। उहाँको कारणले गर्दाखेरि अब साँच्चै नै हामी यो देशमा के भएर शासक भएर अगाडि बढ्ने क्रममा छौँ। तसर्थ हामीले बढाउँदै गरेको यो दर्शनको बाटोमा चाहिँ यो विश्व मूलवासी दिवस पनि एउटा कार्यक्रमको रूपमा, एउटा मुख्य कडीको रूपमा चाहिँ रहँदै आएको छ। यो विश्व मूलवासी दिवसले तपाईँ हामीलाई मात्रै एउटा जन्जिलबाट चाहिँ मुक्ति गराउने होइन कि विश्वभरका मूलवासीहरूले नै के गर्छ, एउटा तानाशाह व्यवस्थाबाट चाहिँ हटाएर उसलाई चाहिँ के स्वतन्त्रतापूर्वक बाँच्न पाउने माध्यममा चाहिँ लिएर आउँदछ। जसरी चाहिँ विश्वका मूलवासी अथवा विश्वभरका मानव प्राणी जगतलाई चाहिँ स्वतन्त्रता, भातृत्व र समानताको बाटोमा हिँडाउनको लागि चाहिँ महामानव सिद्धार्थ बुद्धले खेल्नुभएको भूमिका, उहाँले देखाउनु भएको बाटोले चाहिँ के गर्छ, विश्वभरका मानव र प्राणी जगतलाई नै के भयो, शान्तिको बाटोमा, स्वतन्त्रताको बाटोमा, समानताको बाटोमा र भातृत्वको बाटोमा चाहिँ अगाडि बढ्यो भने मात्रै यो विश्व चाहिँ सदैव संयमतापूर्वक र शान्तिपूर्वक बाँच्न पाउँछ भन्ने कुरा उहाँले जसरी देखाउनु भयो, महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ विश्वभरका मानिसहरू चाहिँ के भयो भने मात्रै, लोकतन्त्र भयो भने मात्रै एकले अर्कालाई चाहिँ सम्मान गरेर बाँच्न पाउँछ, होइन? अनि त्यसपछि चाहिँ अर्को कुरा के भयो, राज्य चाहिँ केन्द्रीकृत राज्य व्यवस्था हुनु हुँदैन, त्यो चाहिँ प्रान्तीयता भयो भने मात्रै के हुन्छ, अथवा सङ्घीयता आयो भने मात्रै के हुन्छ, एउटा दुर्गममा बस्ने मानिसले पाउने एउटा राज्यबाट पाउने एउटा जुन सुविधा छ र एउटा सुगममा बस्ने मानिसले पाउने एउटा जुन क्षमता अथवा उसले पाउने चाहिँ राज्यबाट पाउने चाहिँ जुन अधिकार छ त्यो चाहिँ समान तरिकाले पाउँछ भनेर चाहिँ उहाँले के उठाउनु भयो, सङ्घीयताको कुरा उठाउनु भयो। र लोकतन्त्र त आइहाल्यो, लोकतन्त्र चाहिँ सबै मानिसहरूलाई चाहिँ बराबर तरिकाले चाहिँ बाँच्न पाउने जुन अधिकार चाहिँ प्रदान गर्दछ। त्यसैले गर्दाखेरि हामीले मानेको धर्म, संस्कार, संस्कृति, सबैले मानेको धर्म चाहिँ एकले अर्कालाई चाहिँ सम्मान गरेर अगाडि बढ्नुपर्छ, सबैले चाहिँ सम्मानपूर्वक सहिष्णुताका साथ बाँच्नु पाउँछ भनेर चाहिँ अनि धर्मनिरपेक्षताको कुरा पनि उठाउनु भए पछाडि हामीले मानेको सबै धर्महरूले चाहिँ एकअर्कालाई सम्मान गर्ने भयो। त्यसैले गर्दाखेरि आजको दिनमा हामीले देखिराखेका विभिन्न राजनीतिक पछिल्लो समयमा देखिराखेका घटनाहरूले चाहिँ तपाईँ हामीलाई कहिलेकाहीँ होइन साँच्चै यो देशमा राजा आउँछ कि जस्तो पनि बनाइदिएको छ होइन। अनि कुनै चाहिँ अब भगवान भगवान भन्दै हिँडेको छ, 84 आउँदैछ, 84मा चाहिँ के हुन्छ भनेर देखाइदिएको छ, साँच्चै फेरि उसले फेरि होइन कायापलट गर्छ कि जस्तो पनि देखिएको छ। यो सबै कुरा भनेको चाहिँ यहाँका 80% मूलवासी मङ्गोलहरू चाहिँ शिक्षामा, चेतनामा, योग्यतामा सबै कुरामा चाहिँ अब सफल भएर आइसके। उनीहरू नै यो देशमा चाहिँ अब आफू जस्तै मूलवासी मङ्गोलहरू, जस्तै तपाईँले चाइनामा हेर्नुभयो भने जापानमा, कोरियामा लगायत अन्य मूलवासी मङ्गोलहरू त के छ भन्दा उनीहरू आफ्नो देशको मालिक बनिसके नि त होइन, उनीहरू मालिक बनिसके। त्यसै गरी अब यो देशका मङ्गोलहरू पनि आफ्नो देशको मालिक बन्न आउँदैछन्। त्यसैले गर्दा उनीहरूलाई चाहिँ यत्रतत्र बनाएर चाहिँ सर्पष्ट बनाएर राखिदियो भने चाहिँ उनीहरू फेरि पनि शक्तिमा आउन सक्दैनन् भनेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि रोक्ने र यहाँको मूलवासी मङ्गोलहरूलाई पनि शक्ति केन्द्रसम्म पुग्नको लागि रोक्नको लागि चाहिँ उनीहरूले नयाँ नयाँ राजनीतिक दलहरू खोलिदिने अनि राजतन्त्रको तमास देखाइदिने, यी सबै कुराहरू चाहिँ यो चाहिँ बेकारण तपाईँ हाम्रो आँखामा चाहिँ छारो हाल्ने काम मात्रै हो एउटा कुरा। अर्को कुरा चाहिँ जुन एउटा मरिसकेको भूत एउटा राजा जुन चाहिँ त्यो एउटा तानाशाहको प्रतीक हो, त्यो तानाशाहको प्रतीकलाई चाहिँ फेरि पनि बिउजान सकिन्छ कि भनेर कहिलेकाहीँ चाहिँ तपाईँ हाम्रो अगाडि पनि ल्याइराखेको छ। यो सबै कुरा चाहिँ सफल नहुने कुरा हो। कुनै पनि एउटा राज्य व्यवस्था शक्तिशाली रहने भनेको चाहिँ 18 वर्षसम्म शक्तिशाली रहन्छ, तर त्यो फेरि व्यवस्था गइसके पछाडि पनि के हुन्छ, त्यो 18 वर्षसम्म चाहिँ उसको चाहिँ के हुन्छ, भग्नावशेष अवशेषहरू चाहिँ रहन्छन्। त्यस पछाडि चाहिँ ऊ एउटा थोरै थोरै मात्रामा चाहिँ रहन्छ, तर उसको शक्ति केन्द्रित भएर चाहिँ ऊ अगाडि बढ्दैन। तपाईँ हामीले हेऱ्यौँ भने अब यो देशमा राजतन्त्र गएको कति वर्ष भयो, 18 वर्ष कटेर पनि 19 वर्षमा लागिसक्यो। त्यसैले गर्दाखेरि यो पछिल्लो 18 वर्षको बिचमा चाहिँ फेरि यो अन्तिममा चाहिँ शक्ति सङ्घर्ष गर्न सकिन्छ कि भनेर तपाईँ हाम्रो बिचमा चाहिँ राजतन्त्रको तमासाहरू देखाइएको थियो। त्यो भनेको चाहिँ यो जेठको 15सम्म चाहिँ उनीहरूले चाहिँ त्यो शक्ति प्रदर्शन गर्ने एउटा माध्यम थियो। त्यो हामीले त त्यो जेठहरू त हामीले पार गरेर आइसक्यौँ। त्यसैले गर्दाखेरि उनीहरू चाहिँ अब चाहिँ उँभो गति होइन कि उँधो गति लाग्ने, जो चाहिँ एउटा तानाशाहको प्रतीक हो। तानाशाहले चाहिँ कहिले पनि मान्छेलाई चाहिँ मान्छे जस्तो भएर बाँच्न दिँदैन। त्यो पनि तपाईँ हाम्रो अगाडि चाहिँ कहिलेकाहीँ चाहिँ उब्रिरहन्छ, कहिलेकाहीँ चाहिँ बाटो होचेर निस्किरहन्छ। त्यो पनि तपाईँ हाम्रो लागि चाहिँ आँखामा छारो हाल्ने काम मात्र हो। त्यसैले गर्दाखेरि अबको शक्तिशाली अथवा अबको शक्ति भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन नै हो। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अहिले व्यापक रूपमा देशभरि नै एउटा हाम्रो यो राजनीतिक कार्यक्रमहरू गरिराखेका छौँ। अहिले राजनीतिक प्रशिक्षणहरू पनि चलिराखेको छ देशैभरि। त्यसैले गर्दाखेरि चाहिँ अब हामीले किन पनि जित्दैछौँ भन्दा हामी यो देशमा 80% मूलवासी मङ्गोलहरू छौँ। हामीले जित्नका लागि 80% मूलवासी मङ्गोलहरूले नै भोट हाल्नुपर्छ भन्ने होइन, होइन। यो देशमा कति पर्सेन्ट छ हिन्दू आर्यहरू? 20%। 20% हिन्दू आर्यहरू जति बराबर 20% मूलवासी मङ्गोलहरूले मात्रै भोट हाल्यो भने के हुन्छ, हामीले त जित्छौँ त। तर हामीले कसको लागि लड्दैछौँ? 80% मूलवासी मङ्गोलहरूका लागि लड्दैछौँ। समग्र रूपमा हेर्दाखेरि त 20% हिन्दू आर्यहरू पनि यही देशमा बस्न पाउँछ नि त लोकतन्त्र भइसके पछाडि। लोकतन्त्र भएन भने तानाशाह भयो भने त होइन, हामी मूलवासी मङ्गोलहरू यो देशको राज्य सत्तामा आइसके पछाडि हामीले लोकतन्त्र नमान्ने हो भने त त्यहाँ तानाशाह हुन्छ। अनि त्यो तानाशाहभित्र 20% हिन्दू आर्य अटाउँछ त? अटाउँदैन नि। तानाशाहले त त्यो 20% हिन्दू आर्यलाई त मान्दैन। तर महामना डाक्टर गोपाल गुरुङजीले के भनिदिनु भएको छ, लोकतन्त्रमा चाहिँ सबैजना चाहिँ समान अधिकारले बाँच्न पाउँछन्। जस्तै उसले 20%ले राज्य सत्तामा पाउने अधिकार उसले 20%ले पाउँछ र 80% मूलवासी मङ्गोलहरूले चाहिँ पाउनुपर्ने राज्यबाट पाउने अधिकार चाहिँ मूलवासी मङ्गोलहरूले पाउँछ भनेर उहाँले भनिदिनु भएको छ। त्यसैले गर्दाखेरि सबै मानिसहरू चाहिँ यहाँ बाँच्न चाहिँ पाउँछन्। र उसले चाहिँ के गर्नु पर्यो, हामी मूलवासी मङ्गोलहरूलाई चाहिँ आदिवासी बनाउने काम गर्नु भएन। अहिले त बनाइराखेको छ नि त होइन, हामीलाई आदिवासी जनजाति बनाएर चाहिँ हामीलाई चाहिँ अब शरणार्थीको दर्जामा लगिराखेको छ। मङ्गोल नेसनल अर्गनाइजेसन जन्मिएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले यहाँका नागरिकहरूलाई चाहिँ आदिवासी जनजाति बनाउन पाएनन् होइन। अहिले त अब त्यो केही डलर शासकहरूबाट केही पैसा खाएकाहरूले त अहिले पनि आदिवासी जनजाति भनेर चाहिँ त्यो हनुमानगिरी गरिराखेका छन्। तर हामीले चाहिँ जहिले पनि हामीले विश्वभरका मूलवासी मङ्गोलहरूले चाहिँ विश्व मूलवासी दिवस मनाउँदै आइराखेका छौँ। यो चाहिँ व्यापक रूपमा देशव्यापी रूपमा र अन्तर्राष्ट्रियकरण पनि हुँदै गइराखेको कारणले गर्दाखेरि तपाईँ हामी विशेष गरेर 80% अहिन्दू मूलवासी मङ्गोलहरूको लागि यो दिवस अति नै महत्त्वपूर्ण छ र यहाँहरू सम्पूर्णलाई यहाँहरूको महत्त्वपूर्ण यो कार्यक्रम मार्फत यहाँहरू सम्पूर्णलाई 31औं विश्व मूलवासी दिवसको शुभकामना दिन चाहन्छु र विश्वभरका मूलवासी मङ्गोलहरूलाई यहाँहरूको यो ऐतिहासिक कार्यक्रम मार्फत म सम्पूर्णलाई विश्व मूलवासी दिवस अब मुक्तिको बाटोमा अगाडि बढिराखेको छ, हामी अधिकार प्राप्तिको बाटोमा अगाडि बढिराखेका छौँ भन्ने क्रममा र तपाईँ हाम्रो सुख शान्ति र समृद्धिको बाटोमा यो विश्व मूलवासी दिवसले पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ र खेलोस् भन्ने शुभकामना पनि म यहाँहरूलाई दिन चाहन्छु। र यो विश्व मूलवासी दिवस सँगसँगै हामीले अब धेरै महत्त्वपूर्ण कार्यक्रमहरू गर्दै आइरहेका छौँ होइन। त्यसैले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन भन्दा विकल्प अहिले कुनै पनि अन्य राजनीतिक दलहरू छैन। र किन पनि हामीलाई मङ्गोल नेसनल अर्गनाइजेसन अति नै महत्त्वपूर्ण छ भन्दा हामीले यो देशमा भएका आम मूलवासी मङ्गोलहरूको आँसु पुछ्ने काम र अधिकार प्राप्तिको बाटोमा लाग्ने काम गर्दै आइरहेका छौँ। त्यो चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले आफ्नो जीवनलाई खुकुरीको धारमा राखेर त्यहाँको तानाशाह पञ्चायत व्यवस्थासँग यहाँका राजाहरूसँग उहाँले चाहिँ लडेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई जन्म दिनुभएर जेलबाट नै उहाँहरूले मङ्गोल नेसनल अर्गनाइजेसन जन्माउनु भयो र तपाईँ हामी अहिले स्वतन्त्रताको श्वास फेरेर चाहिँ हामीले यो अधिकारको आवाजहरू उठाउन पाएका छौँ। र अहिले पछिल्लो समयमा मङ्गोल नेसनल अर्गनाइजेसनले अति नै महत्त्वपूर्ण कार्यक्रमहरू गर्दै आइराखेको छ। मङ्गोल रिसर्च सेन्टरदेखि लिएर मङ्गोल लाइब्रेरी, एउटा मङ्गोल म्युजियम पनि हामीले इलामको सन्दकपुरमा बनाइसकेका छौँ। त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनलाई लामो समयदेखि योगदान पुर्याउने महत्त्वपूर्ण व्यक्तित्वहरूलाई चाहिँ सङ्गठनको तर्फबाट, सङ्गठनको नेता कार्यकर्ताहरूबाट आर्थिक सहयोग उठाएर चाहिँ उहाँहरूको घरहरू, निवासहरू बनाइदिनेदेखि लिएर अहिले पछिल्लो समय मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ जिल्ला सभा अथवा गाउँ सभा विभिन्न ठाउँहरूमा चाहिँ आफ्नो अफिसहरू राख्नको लागि चाहिँ देशभरका विभिन्न ठाउँहरूबाट चाहिँ नेता कार्यकर्ताहरूले चाहिँ जग्गादानहरू गर्दै आइराख्नु भएको छ। अहिले चाहिँ यो हेर्ने हो भने अन्य राजनीतिक दलहरूमा चाहिँ त्यो हामीले देख्दैनौँ। किन देख्दैनौँ भन्दा उनीहरूले चाहिँ अहिलेसम्म आफ्नो सङ्गठनलाई सहयोग गर्ने कुनै पनि नेता कार्यकर्ताहरूलाई चाहिँ जुन निवास प्रदान गर्ने अथवा त्यस्तो खालको भवनहरू बनाउने चाहिँ उनीहरूले काम गरेका छैनन्। उनीहरूले एउटा मात्रै काम गरेका छन्, केवल त्यो काम चाहिँ के भनेको यो देशका महत्त्वपूर्ण प्राकृतिक सम्पदाहरू चाहिँ बाहिर बेच्ने र त्यहाँबाट आएको डलरहरू भ्रष्टाचार गरेर चाहिँ आफ्नो चाहिँ परिवार, आफन्तजनलाई चाहिँ एउटा धनी बनाउने अथवा भ्रष्टाचारी बन्ने काम मात्रै उनीहरूले गरेको कारणले देशको विकास हुन सकेको छैन। र यो देशको विकास हुनको लागि चाहिँ फेरि मङ्गोल नेसनल अर्गनाइजेसन र यहाँको मूलवासी मङ्गोलहरू नै राज्य सत्तामा पुग्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ तपाईँ हामीले उदाहरणको लागि पनि हेर्न सक्छौँ। हाम्रै छिमेकी चाइनामा हेरौँ, तपाईँ हामीले दाजुभाइ, तपाईँ हामीले अनुहार गरेका होइन मान्छेहरूले चाहिँ त्यहाँ विकास गरेका छन्। त्यसै गरी उता जापान कोरियातिर हेऱ्यो भने हाम्रै अनुहारका मानिसहरूले विकास गरेका छन् भनेका विश्व चाहिँ के हो भन्दा विश्वको मूलवासी मङ्गोलहरू भने चाहिँ अनुशासनको एउटा महत्त्वपूर्ण केन्द्रबिन्दु हो विश्वभरका मूलवासी मङ्गोलहरू भनेको चाहिँ। तर यो आर्यहरू भनेको चाहिँ के हो, उनीहरू कहिले पनि काहीँ पनि स्थायी तरिकाले नबस्ने र जहाँ पनि षड्यन्त्रपूर्वक घटनाहरू घटाएर हिँड्ने मात्रै गरेका छन्। त्यसैले गर्दाखेरि एउटा क्रिमिनल माइन्ड बोकेर हिँडेका हिन्दू आर्यहरू र यहाँका शान्तिपूर्वक अनुशासन शासनपूर्वक बसेका मूलवासी मङ्गोलहरू बिचको यो एउटा सैद्धान्तिक लडाइँ हो। त्यसले चाहिँ हामीलाई एउटा केन्द्रबिन्दुमा पुग्नको लागि चाहिँ मूलवासी मङ्गोलहरूको अनुशासन, हामीले देखाएको कर्तव्य जिम्मेवारी वहन गरेर चाहिँ हामी अगाडि बढ्नको लागि हामी तत्पर भएर अगाडि बढिराखेको कुरा पनि यहाँहरूको बिचमा म अवगत गराउन चाहन्छु। र अब आउने दिनहरूमा फेरि पनि हामी नजिकै हामीले अन्य महत्त्वपूर्ण कार्यक्रमहरू पनि गर्दैछौँ। त्यो महत्त्वपूर्ण कार्यक्रमहरूमा हामी भेटिने नै छौँ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। र अहिले महामानव डाक्टर गोपाल गुरुङज्यू र मङ्गोल नेसनल अर्गनाइजेसनको चर्चा परिचर्चा सँगसँगै हामी 80% अहिन्दू मूलवासी मङ्गोलहरूको जुन चेतनाको जग चाहिँ अझ बलियो भएर जाने क्रममा चाहिँ यो देशको जुन केन्द्रबिन्दु र शासन अथवा शासक बनिराखेका मानिसहरूले चाहिँ तपाईँ हामीलाई देखेर पनि छायामा अहिले राखिराखेको छ। त्यो छायाबाट अलिकति नजिक आएर प्रकाशमा आउनको लागि चाहिँ हामीले चाहिँ निर्वाचन मार्फत हामीले मङ्गोलहरूकै भोट लिएर मङ्गोलहरूकै अधिकारको निमित्त चाहिँ हामी जुन चुनाव जितेर चाहिँ जब हामी संसद भवन हामीले हाम्रै मान्छेहरूलाई पठाउन सक्छौँ, त्यस पछाडि चाहिँ हामीले अझ यो देशमा चाहिँ शासक बन्ने एउटा महत्त्वपूर्ण ठाउँको स्थापना गर्ने ठाउँमा चाहिँ हामी पुग्नेछौँ। त्यसको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन निरन्तर रूपमा अगाडि बढिराखेको छ र तपाईँ हामी चाहिँ अब एकजुट भएर जुन रूपमा देशभरिका जिल्लाहरूमा चाहिँ हामीले व्यापक रूपमा अगाडि बढिराखेका छौँ, हामीले जसरी साथ सहयोग गर्न सकिराखेका छौँ त्यो साथ सहयोग चाहिँ हामी निरन्तर रूपमा अगाडि बढाउँदै लानुपर्छ भन्ने कुराहरू पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र यो आजको यो ऐतिहासिक कार्यक्रममा मलाई बोलाएर आमन्त्रण गरेर मन्तव्यहरू राख्ने र विश्व मूलवासी दिवसको बारेमा पनि केही चर्चा परिचर्चा गर्ने अवसर दिनुभएकोमा पनि म जिल्ला सभा काभ्रेलाई, यहाँ सम्पूर्ण टिमलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तमा यहाँहरूलाई फेरि पनि म विश्व मूलवासी दिवसको धेरै धेरै शुभकामना दिन चाहन्छु। यो विश्व मूलवासी दिवसले फेरि पनि विश्वभरका मूलवासी मङ्गोलहरूको आँखा खोल्ने, चेतना खोल्ने र विकासको बाटोमा अगाडि लम्कनको लागि एउटा खालको माध्यम बनिदिने ठाउँको रूपमा चाहिँ हामीलाई पनि एउटा बाटो देखाएको छ। र त्यो बाटो चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन योगदान र मङ्गोल नेसनल अर्गनाइजेसनको बाटो भएर चाहिँ हामीसम्म आइपुगेका छौँ। यो बाटोले चाहिँ हामीलाई भेट गराएर विश्वभरका मूलवासी मङ्गोलहरूलाई चाहिँ एकजुट बनाउने, भोलिको दिनमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन जसरी अगाडि बढिराखेको छ नि, त्यसै गरी यो विश्वभरका मूलवासी मङ्गोलहरूलाई चाहिँ एकजुट बनाउनको लागि चाहिँ हामीले विश्व मूलवासी दिवस मनाइराखेका छौँ। आज मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि बढाउँदै गरेको यो अभियानलाई चाहिँ भोलि गएर विश्वभरका मङ्गोलहरू एकजुट हुने जुन वातावरण चाहिँ बन्छ नि, त्यसै गरी विश्वभरका मूलवासीहरू पनि एकजुट हुने जुन ठाउँको रूपमा चाहिँ हामीले आजको कार्यक्रमलाई चाहिँ मनाउन जरुरी छ भन्ने कुराहरू म यहाँको बिचमा राख्दै अझै महत्त्वपूर्ण कुराहरू आगामी दिनहरूमा राख्दै जानेछौँ र यो फेरि हाम्रो फेरिको भेटघाटको होइन बसाइमा पनि हामी कुराकानी गर्नेछौँ भन्दै अन्तमा म यहाँको बिचबाट बिदा हुने अनुमति चाहन्छु। जय मङ्गोल।
जय मङ्गोल।